शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक र सरकारबीच सहमति। सहमतिसँगै काठमाडौँ केन्द्रित सबै किसिमका आन्दोलनका कार्यक्रमहरू स्थगित, पठन पाठन सञ्चालन गर्ने सहमति। तोकिएको मितिमै सुन तस्करी प्रकरणको छानबिन आयोग गठन गर्न सरकार समक्ष नेकपा एमालेको माग। आयोग गठन नभए सरकार सुन तस्करलाई बचाउन लागि परेको प्रमाणित हुने सचेतक बर्तौलाको भनाई। र निजी क्षेत्रको मनोबल बढाउन बैंकहरूले ब्याजदर घटाउनेतर्फ उन्मुख हुन अर्थमन्त्री महतको आग्रह। ब्याजदर घटाउन स्थानीय तहको सञ्चित कोषको रकम बैंकले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक र सरकारबीच सहमति भएको छ। 3 दिनदेखि शिक्षक महासंघको नेतृत्वमा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरोधमा राजधानी केन्द्रित आन्दोलन गरेका शिक्षक र सरकारबीच शुक्रबार सिंहदरबारमा सो सहमति भएको हो। संसदीय प्रणाली अनुसार नै विधेयकको प्रक्रिया अगाडि बढाउने सहमति सहित दुई पक्ष बीचमा सहमति भएको मस्यौदामा उल्लेख गरिएको छ। सहमतिसँगै शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा असहमति र मागसहित राजधानी केन्द्रित भएर गरेको आन्दोलन स्थगन हुने भएको छ।
मूलभूत रूपमा जे जे कुराहरू उहाँहरूले उठाउनु भएको छ, अब सरकार विधेयक चाहिँ अब संसदमा गइसकेको छ। संवैधानिक सर्वोच्चता, अब के अरे हाम्रो संसदीय सर्वोच्चता, यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति छ सातवटा बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सार्वजनिक हुन्छ। आन्दोलन फिर्ता हुन्छ। हजुर, भोलिदेखि आन्दोलन गरेर फिर्ता हुन्छ। अब भोलिदेखि आन्दोलन, अब वार्ता गरेर समझदारीमा पुगिसकेपछि आन्दोलन गरिराख्ने कुरा त आएन। होइन, मोटामोटी त्यही नै हो, मोटामोटी त्यसको आधार त्यही नै हो। त्यसमा कतिपय भाषा परिमार्जन भएको छन्, कतिपय विषयहरू थप पनि भएको छन् होइन, तर मोटामोटी त्यसैको जगमा उभिएरै यो सम्झौता भएको छ।
शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने पनि सहमतिको मस्यौदामा उल्लेख गरिएको छ। नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादा क्रम कायम गर्ने, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका देहायका व्यवस्थाहरूमा संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र सङ्घीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहजीकरण गर्ने, शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने लगायतका विभिन्न बुँदाहरूमा सहमति भएको छ। त्यसका साथै नेपाल शिक्षक महासंघद्वारा आह्वान गरिएका काठमाडौँ केन्द्रित सबै किसिमका कार्यक्रमहरू आजको मितिबाट सार्वजनिक लगायत सबै किसिमका विद्यालयमा अध्ययन अध्यापनलाई नियमित गरी पठन पाठन सञ्चालन गर्ने सहमति पनि भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्ने आयोग आजै असोज 5 गते घोषणा गरी कार्य प्रारम्भ गर्न माग गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले सरकारसँग भएको सहमति अनुरूप सुन तस्करी प्रकरणको छानबिन गर्न आज नै आयोग घोषणा भई कामको थालनी हुनुपर्ने बताएको हो। गत भदौ 6 गते संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका बीचमा सुन तस्करीबारे छानबिन गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम असोज 5 गते नेपाल सरकारले आयोग गठन गरी सोही दिनदेखि कार्य प्रारम्भ गर्ने सहमति भएको थियो। यही माग राखी संसद अवरोध गर्दै आएको एमाले सहमति पश्चात संसद अवरोध हटाएको थियो। आयोगले सुन तस्करीलाई स्वतन्त्र र निष्पक्ष रूपमा छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करीका सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्ने भनिएको थियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार संसदबाट गरेको प्रतिबद्धता पूरा नगर्न उद्धत देखिएको बताउनुभयो। उहाँले आयोग गठन भएर कार्य प्रारम्भ नभए सरकार सुन तस्करलाई बचाउन लागि परेको प्रमाणित हुने बताउनुभयो। उहाँले सहमतिप्रति छल नगरी तोकिएको मितिमै आयोग गठन गर्न सरकार समक्ष माग गर्नुभयो। एक महिनाको लागि तयारी समय दिएर सहमति गरिएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री विदेशमा हुनुले आयोग घोषणामा कुनै बाधा नपर्ने पनि बताउनुभयो।
उच्चस्तरीय छानबिन समिति त्यो 5 गते घोषणा हुनेछ। यदि घोषणा गरेन भने सरकार छल कपटमा प्रतिपक्षीलाई अनावश्यक हिसाबले गलाउने र संसदबाट गरेको कमिटमेन्टलाई पुरा नगर्ने यसतर्फ लानका लागि सरकार उद्धत छ र सुन तस्करहरूलाई कुनै न कुनै रूपबाट प्रोटेक्सन गर्न, बचाउन सरकार लागिरहेको छ भन्ने कुरा त्यसले प्रमाणित हुन्छ। त्यतातर्फ मुलुक नजाओस् भन्नका लागि हामी सरकारलाई सचेत पनि गराउन चाहन्छौँ। असोजको 5 गते जुन प्रकारले उच्चस्तरीय छानबिन समिति निर्माण गर्ने भनिएको छ त्यो कुरा असोज 5 गते आउनुपर्छ। प्रधानमन्त्री कहाँ हुनुहुन्छ, बिरामी होला, विदेश भ्रमण हुनुहोला, त्यो उहाँको तालिका कुरा हो। उहाँले आफ्नो कार्यभार उहाँको अनुपस्थितिमा जिम्मेदारी दिएर जानुभएको छ। त्यसकारण आज पनि देश प्रधानमन्त्री विहीन छैन, प्रधानमन्त्री सहितको देश छ, सरकार छ। त्यो सरकारले आवश्यक गृह कार्य गरेको हुनुपर्छ। यदि नगरेमा निकै ठुलो राजनीतिक प्रश्न, त्यो राजनीतिक प्रश्न भनेको बेमानीको प्रश्न सरकारप्रति लाग्नेछ। निकै ठुलो सरकारले छलकपट गरेको ठहर्नेछ। सरकारप्रति यस प्रकारको प्रश्न लाग्ने अवस्था निर्माण नहोस् भन्ने कुरामा हामी पनि सचेत छौँ। सरकारले आफूले गरेको कमिटमेन्ट बमोजिम जवाफदेही ढङ्गबाट, उत्तरदायित्वपूर्ण ढङ्गबाट त्यो पुरा गर्ने गरी असोज 5 गते आयोगको घोषणा कुरा होइन, कार्य प्रारम्भको घोषणा हो, त्यो गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ।
यस्तै नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले सुन तस्करी प्रकरणको छानबिनका लागि आयोग गठन गर्ने सहमतिको अनुरूप सरकारले आयोग गठन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री विदेश भ्रमणमा हुनुले आयोग गठन प्रक्रियामा कुनै असर नपर्ने बताउनुभयो।
प्रधानमन्त्री पनि अहिले विदेश भ्रमणमा हुनुहुन्छ र सरकार र जुन प्रतिपक्षी दलसँग जुन आयोग गठन गर्ने कुरा, उच्चस्तरीय छानबिन आयोग गठन गर्ने कुरा सहमति भएको हो। मलाई लाग्छ सरकारसँग भएको सम्झौता आयोग गठन प्रक्रियामा सरकार लागि पर्छ, लाग्छ, गर्छ होला नै भन्छु म चाहिँ। अब सरकार बीचको सम्झौता र पहिला प्रधानमन्त्री आफै स्वयं भएकै अवस्थामा त्यो सम्झौता भइसकेको हुनाले प्रधानमन्त्री विदेश भ्रमण हुँदैमा यो कार्यलाई रोक्छ जस्तो मलाई लाग्दैन, किनभने प्रधानमन्त्री स्वयं भएकै अवस्थामा यो सहमति भएको हो। त्यसकारण प्रधानमन्त्री हुनु र नहुनुमा यसले तात्विक असर पार्छ जस्तो मलाई लाग्दैन।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि असोज 5 गते नै आयोग गठन भई काम सुरु हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यसको प्रक्रिया कहाँ पुगेको छ भन्ने सन्दर्भमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो।
स्वाभाविकले त्यो 6 गते होला जस्तो लाग्छ मलाई, भाद्र 6 गते सर्वदलीय राष्ट्रिय स्तरका पार्टीहरूको बिचको नेताहरूसँग हामी पनि बसेका थियौँ र हामीले नै दलका नेताहरूको निर्देशअनुसार हामीले नै दस्तखत गरेर एउटा सहमति गरेका थियौँ र त्यो सहमति अनुसार असोजको 5 गते आयोग पनि बन्ने र त्यही दिनबाट चाहिँ काम पनि सुरु गर्ने भनेर भन्ने थियो। सम्भवतः त्यो त अगाडि बढ्छ होला। मलाई लाग्छ त्यो त सरकारले भन्ने विषयवस्तु भयो है, सरकारका यस्ता कामहरू त चाहिँ रोकिँदैनन् होला भन्ने मेरो विश्वास छ।
उहाँले दलहरूका बीचमा भएको सहमति कार्यान्वयनमा जोड दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन र निजी क्षेत्रको मनोबल बढाउन बैंकहरूले ब्याजदर घटाउनेतर्फ उन्मुख हुन आग्रह गर्नुभएको छ। बिहिबार निक्षेप तथा कर्जा सुरक्षण कोषको स्वर्ण महोत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन र बैंकको ब्याजदर घट्ने उद्देश्यले स्थानीय तहको सञ्चित कोषको रकम बैंकले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको बताउनुभयो। अर्थमन्त्री महतले बैंकहरूले उल्टो ब्याजदर बढाउने काम गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रले सकारात्मक सन्देश प्रवाह र बैंकहरूले निजी क्षेत्रलाई सहुलियत दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय बैंकहरूलाई लगानी नगर भनेर नकारात्मक साइकलको अन्त्य गर्नु जरुरी रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान हुँदा अर्थतन्त्र बढ्ने र आर्थिक गतिविधि बढ्दा रोजगारी पनि वृद्धि हुने भन्दै अर्थतन्त्रको नकारात्मक चक्रलाई सुचक्रमा बदल्न जरुरी रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले अर्थतन्त्रप्रति नकारात्मक देखिए निजी क्षेत्रलाई नै पछि समस्या पर्ने बताउनुभयो। उहाँले बैंकहरूले पनि निजी क्षेत्रलाई सहुलियत दिनुपर्ने अवस्थामा केही बैंकहरूले ब्याज बढाउनु राम्रो नभएको बताउनुभयो। उहाँले सरकारी बैंकहरूले ब्याजदर घटाएको भन्दै अन्य बैंकहरूले पनि ब्याजदर घटाउनेतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले निक्षेप तथा कर्जा सुरक्षण कोषले कर्जा लगानीमा टेक्नोलोजी प्रणालीमा अग्रणी भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। उहाँले निक्षेप तथा कर्जा सुरक्षण कोषले निक्षेपकर्ताहरूको लगानी जोखिमलाई न्यूनीकरण गर्न सके मात्रै निक्षेप बढ्न सक्ने बताउनुभयो। उहाँले साना साना बचत कर्जा र उद्यमहरूको विकास गर्न सके मात्रै अर्थतन्त्र माथि जान सक्ने बताउनुभयो।
फ्युचरमा आउन सक्ने जुन जोखिम छ जति न्यून गर्न सकियो उति निर्धक्कपूर्वक आर्थिक कारोबार बढ्छ र त्यसको त्यो लगानी गर्दा खास गरेर साना लगानीकर्ता, डिपोजिटरहरू, हार्ड अर्न मनी र त्यसलाई फेरि क्रेडिटरहरूले पनि फेरि आफ्नो जोखिम कति सुरक्षा भएको छ भन्ने हेर्ने नै भयो ब्याङ्क वित्तीय संस्थाहरू। त्यो जोखिम जति हामी कम गर्न सक्छौँ उति ज्यादा साना साना बचतकर्ताहरूको पुँजी प्रभाव हुन्छ अर्थतन्त्रमा, त्यसले हाम्रो अर्थतन्त्र माथि उठ्छ। ब्याङ्कर साथीहरूले पनि फेसिलिटेट गर्नु, अझ यहाँ चाहिँ केही ब्याङ्करहरूले अझ ब्याज बढाइदिनु, अब घटाउनु होला भनेर चाहिँ स्थानीय निकायको पनि अलिकति हामीले उ गऱ्यौँ, त्यो चाहिँ त्यहाँ चाहिँ त्यसलाई काउन्ट गर्ने उसमा चाहिँ राख्थ्यौँ, घटिरहेछ। सरकारी ब्याङ्कहरूले केहीले चाहिँ घटाउनु, अरूले घटाइरहनु भएको छ। यतातर्फ पनि यहाँहरूले चाहिँ ध्यान दिउँ र सरकारको तर्फबाट र मेरो तर्फबाट यो इकोनोमीलाई फेरि चाहिँ एउटा लयमा ल्याउन सम्पूर्ण सहयोग हुनेछ, सम्पूर्ण कोसिस हुनेछ।
त्यस्तै बैंकर सङ्घका अध्यक्ष सुनिल केसीले मुलुकले अर्थतन्त्रलाई सपोर्ट गर्ने कर्जालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले बैंकको कर्जा दिगो विकासको लागि ग्यारेन्टी गर्न सके मुलुकको अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उहाँले त्यसबाट बैंकहरूलाई पनि राम्रो हुने अवस्था रहेको बताउनुभयो।
लोनको पनि धेरै 255 बिलियनभन्दा बढी चाहिँ क्रेडिटको ग्यारेन्टी पनि भएको अवस्था छ। तर त्यो क्रेडिट ग्यारेन्टी कस्तो खालको लोनमा भइरहेछ भन्ने कुरालाई चाहिँ अलिकति हामीले आगामी दिनहरूमा चाहिँ हाम्रो विचारमा अब अहिले सस्टेनेबल फाइनेन्सिङको कुरो भइरहेछ, ग्रिन फाइनेन्सिङको कुरोहरू भइरहेछ। यदि हामीले त्यसलाई चाहिँ अगाडि लिएर जाने र रियल इकोनोमीलाई सपोर्ट गर्ने र हाम्रो ओभरअल आर्थिक क्षेत्रलाई चलायमान बनाउनुको लागि त्यस्ता सेक्टर्सको लोनहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हामीले यसलाई कभर गर्न सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा ब्याङ्किङ क्षेत्रले पनि यसलाई लाभ पाउने थियो र अब पछिल्लो समय जुन हामीले बिस्तारै सुधार हुन खोजिरहेको हाम्रो अर्थतन्त्रलाई पनि सपोर्ट गर्न चाहिँ यसले काम गर्नु पर्ला। त्यसको लागि चाहिँ अलिकति स्पेसिफिक रूपमा सस्टेनेबल खालको फाइनेन्सिङमा, सस्टेनेबल खालको चाहिँ बिजनेसहरूमा चाहिँ यस्तो क्रेडिट ग्यारेन्टी चाहिँ आइदिने हो फ्ल्याट रूपमा भन्दाखेरि हो भने चाहिँ त्यसले पक्कै पनि धेरै राम्रो असर पार्ने गरेको पर्छ जस्तो मलाई लाग्छ।
उहाँले भदौ महिनामा बैंकहरूबाट करिब 41 अर्ब रुपैयाँ कर्जा विस्तार भएको बताउनुभयो। उहाँले गत वर्षको भदौ महिनाको भन्दा यो वर्ष राम्रो सुधार भएको बताउनुभयो। उहाँले मुलुकको वित्तीय परिसूचकहरू प्राय सबै राम्रो रहेको बताउनुभयो। उहाँले बैंकको कर्जाको ब्याजदर पनि 13%बाट 12%मा आएको बताउनुभयो। पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप एचपिभी अभियानको समयावधि दोस्रो पटक थप गरिएको छ। किशोरीलाई लगाइने एचपिभी अभियानमा अझै लक्षित किशोरीको 50%ले खोप लगाउन बाँकी रहेकाले 5 दिन समय थपिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको हो। अब असोज 6 गते शनिबारदेखि 10 गते बुधबारसम्म सम्बन्धित खोप केन्द्रबाट खोप लगाउन पाइनेछ। यसअघि पनि पहिलो पटक असोज 5 गतेसम्म समय थप गरिएको थियो। डाक्टर गौतमले खोप लगाउने समयावधि शनिबार शोक बिदा, बाल दिवस, तीज, शिक्षक आन्दोलन लगायतका कारण व्यवधान आएकाले अभियान प्रभावकारी हुन नसकेको बताउनुभयो। देशभर 14 वर्ष नागेका 15 वर्ष नपुगेका किशोरीहरूको सङ्ख्या 3.5 लाख रहेको छ। तीमध्ये डेमोन्स्ट्रेसन नमुना स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 9,999लाई खोप लगाउने लक्ष्य लिएको थियो। खोप विक्रमसम्म 2065 भदौ 30 देखि 2066 भदौ 30 सम्म जन्मेका किशोरीलाई दिएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार लक्षित किशोरी मध्ये कोशी प्रदेशमा 84%, मधेसमा 56%, बागमतीमा 26%, गण्डकीमा 53%, लुम्बिनीमा 28%, कर्णालीमा 73% र सुदूरपश्चिममा 50%ले एचपिभी खोप लगाएका छन्।
खोप चाहिँ अहिले हामी एचपिभी खोप डेमोन्स्ट्रेसनको कार्यक्रममै छौँ र त्यसमा सातैवटा प्रदेशका सातवटा छानिएका अस्पतालहरूबाट सञ्चालन भइरहेको छ, सङ्घीय अस्पतालबाट सञ्चालन भइरहेको छ र सबैभन्दा धेरै अहिले कोशी अस्पतालबाट लगाउने सबैभन्दा धेरै देखिएको छ। करिब 84% उहाँहरूले कायम गर्नुभएको छ हिजोसम्मको मितिमा र मधेसमा करिब 56% त्यसै गरी बागमतीमा 26% र गण्डकीमा 53%, लुम्बिनीमा 28%, कर्णालीमा 73% र डडेलधुरा सुदूरपश्चिममा 50% रहेको छ। नेपालभरिको समग्र रूपमा हेर्दाखेरि 5000 भन्दा बढी किशोरीहरूले खोप लगाइसकेका छन्। त्यो भनेको हाम्रो 50% हामीले कम्प्लिट गरिसकेका छौँ हिजोसम्मको तथ्याङ्कमा।
सरकारले गत भदौ 27 गतेबाट थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट एचपिभी खोप अभियानको डेमोन्स्ट्रेसन गरेको थियो। कोशी प्रदेशको कोशी अस्पताल, मध्य प्रदेशको वीरगञ्ज स्थित नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्री अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँके, कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा एचपिभी खोप उपलब्ध रहेको छ। खोपको पहिलो मात्रा दिएको 6 महिनापछि दोस्रो मात्रा दिइनेछ। एचपिभी खोप 2 मात्रा लगाएपछि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमणबाट 95% सुरक्षा प्रदान हुने बताइएको छ। नेपाली 5 गार्मेन्ट सञ्चालकहरूको संयुक्त लगानीमा काठमाडौँको बानेश्वरमा मल्टी ब्रान्ड क्लोथिङ स्टोर सञ्चालनमा आएको छ। नेपाली ब्रान्डका कपडालाई प्रोत्साहन गर्ने उद्देश्यले 6 नेपाली ब्रान्डका गार्मेन्ट सञ्चालकले शुक्रबारदेखि स्टोर सञ्चालनमा ल्याएका हुन्। नेपाली उद्योगबाट उत्पादन भएका कपडाहरूलाई उद्योगबाट सिधै उपभोक्तासम्म पुर्याउने उद्देश्यले मल्टी ब्रान्ड क्लोथिङ स्टोर सुरुवात गरेका छन्। उद्योगहरूबाट ब्रान्डिङ गरेर नेपाली कपडाहरू उपभोक्ताहरूमाझ पुर्याउने उद्देश्यले मल्टी ब्रान्ड नेपालमै उत्पादित कपडा पसल सञ्चालनमा आएको छ। मल्टी ब्रान्ड कपडा स्टोरमा नेपाली कपडा गार्मेन्टका रूपमा स्थापित स्टोरमा Yak and Neck, Virgin, Gofi, Tag, Freedmer र केके ब्रान्डका महिला, पुरुष र बच्चाका कपडाहरू एकै ठाउँमा पाइने भएको छ। मल्टी ब्रान्ड कपडा स्टोरका सञ्चालक तथा तयारी पोसाक व्यवसायी राजकुमार कार्कीले स्वदेशी उत्पादनको प्रयोग र राष्ट्र निर्माणमा सहयोग गर्ने उद्देश्यले तयारी पोसाक व्यवसायीहरूले संयुक्त लगानीमा स्टोर सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले 5वटा फरक फरक रजिस्टर्ड ब्रान्डका ट्रेडमार्क सहितको मल्टी ब्रान्ड कपडा स्टोरको रूपमा सुरुवात गरिएको बताउनुभयो। उहाँले तयारी पोसाक व्यवसायीहरूको चाहना उत्पादन वृद्धि गरी समृद्धि नेपाल निर्माण गर्ने भएको बताउनुभयो। उहाँले पछिल्लो समय नेपाली उत्पादनका वस्तु भन्दा पनि विदेशी वस्तुहरूको महत्त्व बढ्दै गएको भन्दै अब विदेशी भन्दा पनि नेपाली ब्रान्डलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। उहाँले मल्टिब्रान्ड स्टोरमा करिब 20 लाख भन्दा बढी लगानी लागेको बताउनुभयो। उहाँले स्टोरमा पाउने नेपाली उत्पादनका कपडाहरू विदेशी ब्रान्डभन्दा कमजोर नभएको दावी गर्नुभयो। उहाँले विदेशी ब्रान्डका कपडाहरूभन्दा नेपाली उद्योगमा उत्पादन भएका कपडाहरू 35% सस्तोमा पाउन सकिने बताउनुभयो।
नेपाली सामानभन्दा विदेशी सामानको महत्त्व ज्यादा भएको समयमा हामीलाई यहाँ कठिन त गाह्रो त पक्कै नै थियो। यसमा लगानी हामी 5 ब्रान्ड छौँ होइन। अब मेरो लगानीभन्दा अहिले 20 लाख रुपियाँ लगानी लागिसक्यो। खास गरी हाम्रो नेपालमा चाहिँ खालि विदेशीमा हरेक चिज विदेशबाट, इभन गुन्द्रुक टमाटर पनि विदेशबाट भन्ने थियो। तर अहिले जुन हामीले यो कपडा चाहिँ विदेशी त राम्रो, तर विदेशीभन्दा झनै राम्रो छ। भोलिका दिनमा तपाईँले युज गर्नुभयो भने पनि म त्यसको लागि तपाईँलाई चेन्ज गर्न सक्छु भन्नुको मतलब ग्यारेन्टी दिएर हामी काम गरेका छौँ। एउटा पुस्तान्तरण गर्नको लागि यो हामीले गरेको काम चाहिँ भोलि मेरो छोराले पनि गरोस् होइन भनेर चाहिँ म त्यसरी लागेको यो बिजनेसमा।
त्यस्तै बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले गुणस्तरीय नेपाली ब्रान्डका कपडाहरू एउटै स्टारमा सस्तो मूल्यमा दिने प्रयासले मल्टी ब्रान्ड कपडा स्टोर सञ्चालनमा आएको बताउनुभयो। उहाँले यसले भविष्यमा नेपाली ब्रान्डका कपडाहरू निर्यात र मुलुकभित्रै खपत गरी मुलुकको अर्थतन्त्रमा थप सहयोग पुर्याउन मद्दत गर्ने बताउनुभयो। उहाँले विगतमा उद्योगमा अर्डर आएको आधारमा नेपाली उत्पादित कपडाहरू बजारमा गएको, तर अब कम्पनीहरूको आफ्नै स्टोरबाट उपभोक्तामा पुर्याउने अभियान सुरुवात भएको बताउनुभयो। उहाँले नेपालमा कपडाको वार्षिक 3 खर्बको माग रहेको भन्दै मुलुकको आयात प्रतिस्थापन गर्नको लागि पनि नेपाली ब्रान्डका कपडाहरूलाई नेपालभित्रै खपत गराउने उद्देश्यले आफू लागेको बताउनुभयो। नेपालमा गार्मेन्ट उद्योगले सबैभन्दा बढी रोजगारी दिएको र अर्थतन्त्रमा सबैभन्दा बढी भ्यालु एडिसन समेत गरेकाले यसलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विदेश निर्यात गरिरहेका नेपाली कपडा नेपालमा नै खपत गरेर मात्रै विदेशमा निर्यात गर्नुपर्ने बताउनुभयो। उहाँले हामीले नेपालीले नेपाललाई माया गर्छौँ भन्ने मात्रै नभएर नेपाली खाना नेपाली उत्पादन लगाउन आवश्यक रहेको बताउनुभयो।
गार्मेन्ट एउटा यस्तो इन्डस्ट्री हो जसले चाहिँ देशमा चाहिँ सबभन्दा बढी रोजगारी दिन सक्ने हो।
र भ्यालु एडिसनको हिसाबमा पनि सबभन्दा बढी भ्यालु एडिसन गर्न सक्छ। धागो त हामी एक्सपोर्ट गरिराखेका छौँ, गार्मेन्ट पनि अहिले एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट हामी पछि गरौँला, पहिले जुन त्यो क्यापेसिटी छ त्यसलाई चाहिँ नेपालमा नै हामीले यो डिमान्ड हुने बित्तिकै नेपालको डिमान्ड खपत गर्न सकिन्छ। हरेक वर्ष 2 लाख थप्दै गयो भने 5 वर्षसम्म 10 लाख मान्छे थप्न सकिन्छ, 10,000 नयाँ उद्योगहरू खोल्न सक्छ। यतिको लागि त सरकारले, राज्यले काम गर्नु पर्यो नि त। हामी नेपाली छौँ, हामीले नेपाललाई माया गर्छौँ, हामी नेपाली हौँ भनेर गर्व गर्छौँ भने त्यसको साथसाथमा हामीले नेपाली खानु पनि पर्यो र नेपाली लगाउनु पनि पर्यो। त्यो नगरिकन चाहिँ हामी चाहिँ फड्को मार्न सक्दैनौँ भन्ने कुरा हो।
मल्टिब्रान्ड कपडा स्टोर नेपाली कपडा गार्मेन्टमा उत्पादन भएका गुणस्तरीय कपडाहरू पाइने व्यवसायीहरूले बताएका छन्। पछिल्लो समय नेपालीहरूमा विदेशी ब्रान्डका र कपडाहरूको लोकप्रियता बढ्दै गएकाले नेपाली ब्रान्डका कपडा लगाउने बानी बसाउन आवश्यक रहेको छ। मल्टिब्रान्ड स्टोरले नेपाली उत्पादन लगाउन चाहने आम नेपालीहरूको चाहना पूरा गर्ने उद्देश्यले सुरुवात भएको छ। स्टोरमा सिधै फ्याक्ट्रीबाट सामान ल्याइने भएकाले ग्राहकले सस्तोमा राम्रो गुणस्तरका कपडा पाइनेछ। पूर्व मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाल पर्यटन बोर्ड र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको द्वन्द्वका कारण नेपालको पर्यटन क्षेत्र सङ्कटमा परेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन बोर्डले बजेट एलोकेट गर्न नसक्दा ठूला पर्यटनसँग सम्बन्धित प्रदर्शनीमा नेपालको सहभागिता हुन नसकेको भन्दै समितिको ध्यान आकर्षण गराउनुभयो। उहाँले अझै अक्टोबरमा हुने पर्यटनसँग सम्बन्धित प्रदर्शनीमा बजेट नभएकै कारण नेपालबाट सहभागिता हुन नसक्ने कुरा आइरहेको भन्दै समितिले यसबारेमा गम्भीर रूपमा सोच्नुपर्ने बताउनुभयो।
टुरिज्म बोर्डले नेपालको पर्यटन प्रवर्धनको काम गर्छ, तर गत हप्तासम्म टुरिज्म बोर्डले बजेट एलोकेट गर्न नसकेर हामीले 3-4वटा ठुला पर्यटनसँग सम्बन्धित प्रदर्शनहरूमा नेपालको सहभागिता नरहेको र केही महत्त्वपूर्ण अक्टोबरमा हुने केही त्यस्ता पर्यटनसँग सम्बन्धित महत्त्वपूर्ण प्रदर्शनमा नेपालको सहभागिता नरहन सक्ने जस्तो देखिएको छ। त्यहाँभित्र मन्त्रालय र बोर्ड बिचको द्वन्द्वका कारणले गर्दा ती भएका छन् भन्ने कुराहरू थियो। त्यसमा पनि अहिले हामीले अलिकति गम्भीरतापूर्वक हेर्नुपर्छ होला।
सांसद खनालले समितिले सरकारलाई यसबारेमा आवश्यक निर्देशन गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको परराष्ट्र नीतिमा साझा सहमति बनाएर राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्ने अवस्था बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समितिबाट यसअघि नै परराष्ट्र नीतिको मस्यौदा पास भइसकेको र अहिले आवश्यक भए पुनः छलफल गरी सबै दलबीच साझा सहमति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले दलहरूबीच देशभित्र आन्तरिक द्वन्द्व भए पनि परराष्ट्र नीतिमा भने एक हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षा नीतिको बारेमा पनि साझा सहमति बनाउनु पर्ने बताउनुभयो।
हाम्रै छिमेकी देश भारतमा भन्ने हो भने अरू आन्तरिक द्वन्द्व हुन्छ पार्टीहरूको बिचमा, धेरै एकले अर्कालाई बोलीचाली पनि बन्द हुन्छ होला, तर परराष्ट्र नीतिको मामिलामा उनीहरू एक हुन्छ। अब त्यो परराष्ट्र नीतिको चाहिँ मामिलामा एक हुने स्थिति नेपालमा सृजना गर्ने कुरा गर्नु आवश्यक पर्छ। र त्यसमा त्यो डकुमेन्टलाई आधार बनाएर र त्यसको निम्ति पार्टीहरूको पनि बिचमा पठाएर उनीहरूको रायहरू सुझावहरू लिएर त्यो काम विगतमा भयो भएन या भएको छैन भने होस्, भएको छ भने पनि के कस्तो प्रतिक्रियाहरू प्राप्त भएको छ, अहिलेको संसदको चुनावपछि प्रतिनिधि सभाको चुनावपछि भएको छैन नै, नयाँ नयाँ पार्टीहरूको पनि अब उपस्थिति रहेको छ। यो सबै सन्दर्भमा त्यो डकुमेन्टको बारेमा पनि अब अर्को विषय त हाम्रोसँग जोडिएको त छैन, तर यो पनि जोडिएको पनि छ। त्यो राष्ट्रिय सुरक्षा नीतिको कुरा पनि अर्को जोडिएको विषय पनि हो। राष्ट्रिय सुरक्षा नीति सम्बन्धी पनि डकुमेन्ट मै प्रधानमन्त्री भएको बेलामा तयार गरिएको थियो। तयार गरिसकेपछि त्यसबारेमा पनि एउटा राष्ट्रिय सहमतिको अवस्था बनाउन सकिने अवस्था बन्छ कि बन्दैन, किनभने अन्तर्राष्ट्रिय यो पर्यटन यो के भन्छ कुटनीतिसँग पनि जोडिएको विषय हो, सुरक्षाको विषय पनि। त्यस सन्दर्भमा त्यो डकुमेन्टको बारेमा पनि हामीले अध्ययन पनि गर्ने, हाम्रो रायहरू पनि के छ त्यो रायहरू प्रस्तुत हुने, त्यसपछि राष्ट्रिय सहमतिको निम्ति भूमिका खेल्नका लागि पहल कदमी लिने।
समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले परराष्ट्र नीति साझा सहमति हुन आवश्यक रहेको बताउनुभयो।
उहाँले भारत, चीन, अमेरिका, बेलायत लगायतका देशहरूबाट आइरहेको डेलिगेसनमा अपडेट हुनुपर्ने बताउनुभयो।
धेरै विषयहरू अहिले उठेको छ। परराष्ट्र नीति सबभन्दा सेन्सिटिभ विषय हो। धेरै कुराहरूको बारेमा विगतमा छलफल भएको छ। सरकारी तहबाट दलहरूको आफ्नो धारणा छ, एउटा राष्ट्रिय सहमति हुनुपर्छ। अब भारतमा G20 भएको छ, BRI र MCC को बारेमा चाँडै चर्चा छ। प्रधानमन्त्रीजी चीन भ्रमणमा भोलिदेखि सायद जानुहुनेछ। चीन र भारतबाट पनि निरन्तर रूपमा एकपछि अर्को डेलिगेसनहरू विभिन्न तहमा यहाँ नेपालमा आइरहने भएको छ। त्यस्तै अमेरिकाबाट, बेलायतबाट, युएनबाट पनि र अरू मुलुकहरूबाट पनि नेपालसँग राम्रो सम्बन्ध भएका र नेपालको सरकार भएका, नेपालमा राजनीतिक स्थिरता, लोकतन्त्र र डेभलपमेन्टको लागि, विकासको लागि सरकार राख्ने र सहयोगी मुलुकहरूको कुनै न कुनै तरिकाबाट प्रतिनिधि डेलिगेसनहरू यहाँ नियमित रूपमा आइरहेको छ। त्यस कारणले हामी पनि समिति पनि अपडेट हुनु पर्यो यो विषयमा। यो विषयमा अपडेट हुने तरिका के हुन सक्छ त्यसको लागि पनि एउटा हामी नियमित रूपमा गरौँ। र यो समितिको वास्तवमा अलिकति नियमित नै छलफल भइराख्यो भने हामीले संसदलाई पनि, सरकारलाई पनि र देशलाई पनि समितिको विषयहरूमाथि कन्ट्रिब्युट गर्न सक्छौँ, राम्रो एउटा सहमतिको वातावरण बनाएर कन्ट्रिब्युट गर्न सक्छौँ मलाई लाग्छ।
समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले परराष्ट्र नीतिको बारेमा सबै प्रश्न हुनुपर्ने बताउनुभयो। उहाँले युक्रेन रुस युद्धताका नेपालले लिएको निर्णयलाई लिएर विभिन्न आशंका उब्जिएको भन्दै त्यसको लागि पनि साझा सहमतिमा परराष्ट्र नीति बनाउनु पर्ने बताउनुभयो।
पहिलो कुरा त नेपाल सरकार र नेपाल सरकार सम्बद्ध हामी सबै यो हाम्रो परराष्ट्र नीतिको बारेमा प्रष्ट हुन जरुरी छ। किनभने हामीले हिजोदेखि भन्दै आएको परराष्ट्र नीतिमा अलि खलल भएको या अरू केही अन्यथा भएको हो कि भन्ने यो रुस युक्रेन युद्धको बेला सरकारले बोलेका विषयहरूले अलि विवादित गराएको छ। नेपाल तटस्थ होइन होला, असंलग्न होइन होला भन्ने विषय चाहिँ नेपालले केही न केही त्यो युद्धबाट कि फाइदा लिएको छ कि व्यापार गरेको छ भन्ने चाहिँ आम रूपमा परेको छ। र अहिले नेपालमा घटेका जति पनि घटना छन् र पछिल्लो घटनामा जुन अवैधानिक ढङ्गले चाहिँ नेपालमा सुन भित्रियो, त्यो सुनलाई पनि त्यही युद्धसँग जोडेर पनि मान्छेले हेर्न थालेको देखिन्छ। त्यसले गर्दाखेरि यो परराष्ट्र नीतिका बारेमा हामी अलिक गम्भीर भएर छलफल गर्न जरुरी छ भन्ने लाग्छ। दोस्रो विषय यो नागरिक उड्डयन अन्तर्गत अब यो बन्दै गरेको विमानस्थलको बारेमा त सामान्य पूर्व प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो, यो बारेमा हामी धेरै बोल्नु परेन। अहिले बनिरहेका विमानस्थलहरू जस्तो म निर्वाचित भएको कास्की जिल्लामा अवस्थित पोखरामा अवस्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानको सन्दर्भमा विभिन्न विषयहरू आइराखेका छन्। चीनले उडान गर्न खोज्दा भारतले रोक्यो, भारतले चाहिँ कुरा गर्दा चीनले रोक्यो भन्ने विवादित कुराहरू पनि आएका छन् र यसलाई कतै एमसिसीबाट जोड्ने, कतै बिआरआईबाट जोड्ने, कतै कुनमा जोड्ने काम गरिएको छ। यसलाई विशुद्ध कहीँ नजोडिकन यो अन्तर्राष्ट्रिय उडानको बारेमा यो समिति चाहिँ अलिक गम्भीर हुनु पर्यो र सरकारलाई त्यही अनुसारको हामीले चाहिँ कार्ययोजना बनाउनका लागि र अन्तर्राष्ट्रिय उडानको रुट छिटोभन्दा छिटो आउने वातावरण बनाउनको लागि म अनुरोध गर्न चाहन्छु।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक र सरकारबीच सहमति, सहमतिसँगै काठमाडौँ केन्द्रित सबै किसिमका आन्दोलनका कार्यक्रमहरू स्थगित, पठन पाठन सञ्चालन गर्ने सहमति। तोकिएको मितिमै सुन तस्करी प्रकरणको छानबिन आयोग गठन गर्न सरकार समक्ष नेकपा एमालेको माग। आयोग गठन नभए सरकार सुन तस्करलाई बचाउन लागि परेको प्रमाणित हुने सचेतक बर्तौलाको भनाई। र निजी क्षेत्रको मनोबल बढाउन बैंकहरूले ब्याजदर घटाउनेतर्फ उन्मुख हुन अर्थमन्त्री महतको आग्रह। ब्याजदर घटाउन स्थानीय तहको सञ्चित कोषको रकम बैंकले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको भनाई।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।